जब केही गर्छु भन्ने मान्छे, आँट भएको मान्छे, हिम्मत भएको मान्छे चाहिँ घमण्डी हुन्छन्। हेर्नुहोस् है, हुन्छ नै, म पनि घमण्डी छु। चलचित्र जनता जबसम्म हर्क साम्पाङको साथमा छ, जब हामी जस्ता विचार भएका व्यक्तिहरू हर्क साम्पाङको साथमा छ भनेपछि केही हुनेवाला छैन। त्यो पट्टी बाँधेर पनि केही हुँदैन, कसो हुँदैन। यहाँ पोस्टका कुरा होइन कि
उहाँले भ्रष्टाचार गर्नु नपाइसके पछाडि कहीँ कहीँबाट कमिसन खान नपाए पछाडि हर्क साम्पाङको विरुद्धमा लागेका हुन् भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नेहरू धेरै छन्। बालेन्द्र शाह लगायत अरू मेयरहरूलाई चाहिँ जनताले भेट्न पनि मुस्किल छ, तर हर्क साम्पाङ जहिले पनि 24 घन्टा एभाइलेबल जनताकै साथमा।
इजी इजी इजी, तपाईँ 24 घन्टा एभाइलेबल, जतिखेर तपाईँ भेट्न चाहनुहुन्छ हर्क साम्पाङले ऱ्याप हानेर आउनुभएको उहाँ होइन, ऱ्याप हानेर आउनुभएको होइन।
बालेन्द्र शाह।
र अब उहाँ चाहिँ अब साउथ इन्डियनको हिरो बनेर भइन के यहाँ चाहिँ होइन, यहाँ चाहिँ तपाईँको जनताको माझमा बसी एउटा सिम्पल तरिकाले काम गर्ने हो। आफूले काम गरेर आफै जनता सँगसँगै सहकार्य गर्ने, जनताले चाहिँ खाएको चिज आफूले खाने, जनता सँगसँगै सहकार्य गर्ने हर्क साम्पाङलाई चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु। उहाँसँगै एकपल्ट ढुङ्गा उचाल्न जाने चाहिँ मलाई पनि स्वकीय सचिव भनेको उहाँले निर्देशन गर्ने चिजहरू हो के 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 उहाँको सबै उहाँले हेर्न भ्याउनुहुन्न नि त।
हो हो
मेयरले सबै कुरो हेर्दै निर्देशन दिने भए त चाहिँ अरू किन चाहियो त, स्वकीय सचिव किन चाहियो त?
किन राख्नु पर्यो?
किन त्यो मोर्चाबन्दीमा जुन हर्क साम्पाङलाई चाहिँ गरिनु चाहिँ एकदम गलत छ होइन। कहिले पनि तपाईँको एउटा के हुन्छ भनेदेखि उहाँ,
हरिजी, यहाँलाई स्वागत छ।
Thank you so much, नमस्कार।
के गर्दै हुनुहुन्छ तपाईँ? कता हुनुहुन्छ? निकै लामो समयसम्म हराउनु भयो नि।
यस्तो भयो, अब यो सामाजिक सञ्जाल बिहान खोलेर हेर्दाखेरि अब जथाभावी आइरहेको हुन्छन् होइन, चाहिने पनि आएको हुन्छ, नचाहिने पनि आएको हुन्छ। त्यस कारणले आजभोलि त्यो सामाजिक सञ्जालबाट अलिकति दिक्क लाग्यो, त्यस कारणले अलिकति पर बसेर म आफ्नै कर्ममा व्यस्त छु। यतिखेर मिस्टर रामकृष्ण रमिता देखिरहेछौँ हामी, तपाईँ हामी देखिरहेछौँ त।
भनेपछि रमिता हेरिरहनु भएको छ, मिस्टर रामकृष्ण भन्दै हुनुहुन्थ्यो।
मिस्टर रामकृष्ण भन्ने टेलिचलचित्र अनि मेरी कान्छी प्यारी कान्छी भन्ने टेलिचलचित्र अहिले आफ्नै प्रोडक्टमा त्यसमा व्यस्त छु र अब नयाँ चलचित्रको लागि पूर्ण पूर्व तयारी गर्दैछु अहिले म यतिखेर।
बङ्गारा झारिदिन्छु भनेर चर्चित हुनुभएको थियो। कसैको बङ्गारा झार्दै लुकेर बसेको त होइन नि?
होइन होइन होइन, कसै हिम्मतै छैन, म लुक्न पनि पर्दैन होइन। मैले सही ठाउँमा अहिले मैले भनेका कुराहरू एकदम फिक्स फिक्स कुराहरू आइरहेछन्। मैले भनेको थिएँ नि, अब हुन त अब तपाईँको उसमा नाम लिन मिल्छ मिल्दैन, एकदम चर्चित पत्रकार अहिले सन्तोष देउजाको कुराहरू आइरहेछन्। त्यति बेला मैले यसो गर्दाखेरि मलाई गालीका वर्षाहरू आउँथ्यो, अहिले देखिरहनु भएको छ हरेक कुराहरू हरि उदासीले भनेका कुराहरू अहिले सम्झनामा आइरहेछन् यतिखेर। अहिले चाहिँ तपाईँको चाहिँ क्रिकेट मैदानको कुरा गर्नुहोस् होइन, उहाँको त्यो पनि आइरहेछ भनेपछि मैले भनेका कुराहरू अहिले दर्शकको मनमा बित्दैछ कि यसले त सही बोलेको रहेछ, सही बोल्ने मान्छे चाहिएछ भन्ने खालको कुरो त अब महसुस हुँदैछ कि
नेपालको राजनीतिलाई कतिको नजिकबाट निहालिरहनु भएको छ त? कतिको मजाले हेरिरहनु भएको छ?
होइन। एकदम पोलिटिकल चाहिँ कस्तो भने पछिल्लो समय आएर पोलिटिकल चाहिँ अलिकति जसरी बजारमा फेक न्युजहरू आइरहेछन् त्यस्तै पोलिटिकल पनि त्यस्तै गरी भइरहेछ। किनभने यहाँ सबैलाई चाहिएको कुर्सी हो। हिजोको दिनमा चाहिँ अब चाहिँ स्वतन्त्र पार्टीका रवि लामिछानेको कुरा हेर्नुहोस्, अब उहाँले चाहिँ हनुमानले आगो सल्काएको जस्तो सल्काइदिनु भयो, कहाँ जानुभयो? केही आशा गरेका थिए जनताले, अब रविले त केही गर्छन् भनेर, अब हुन त अब गर्न दिएनन् भनेर भन्ला। त्योभन्दा पनि हरेक कुरा चाहिँ यो म चाहिँ राजनीति फिल्डमा के भन्छु भनेदेखि मलाई पनि राजनीति सम्बन्धी ज्ञान छ, विपक्षमा बसेर सबभन्दा राम्रो काम गर्न सक्छौँ कि जनताको मन जित्नको लागि नै विपक्षमा, कुर्सीमा पुगेपछि जनता रुष्ट हुन्छन्। तपाईँ विपक्षमा बसेर काम गर्नुहोस्, काम गर्न पनि सजिलो हुन्छ र जनतासँगै सहकार्य गर्न पनि सजिलो हुन्छ, यो हो कि। र पछिल्लो समय आएको राजनीतिमा चाहिँ उथल पुथल एकदम चाहिँ सुनामी आएको छ। अब यसको चाहिँ केही कमी कमजोरी जनताको पनि छ। जनताले जो एउटा भनौँ न एउटा राम्रो मान्छेलाई चुनेर कहिले पनि पठाउन सकेनन्।
अहिलेका चर्चित मेयर हर्क साम्पाङलाई अहिले मोर्चाबन्दी गरेर घेराबन्दीमा पारिएको छ। यो त तपाईँले समाचारहरू हेरेर थाहा पाइसक्नु भयो होला होइन?
मलाई थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ सर तपाईँ?
अब यस्तो छ, त्यो मोर्चाबन्दीमा जुन हर्क साम्पाङलाई चाहिँ गरिनु चाहिँ एकदम गलत छ होइन। कहिले पनि तपाईँको एउटा के हुन्छ भनेदेखि उहाँहरूले बुझ्नु भएको छ छैन, जस्तो पोस्टका कुराहरू कहिले पनि हुँदैन, सानो ठुलो कहिले पनि हुँदैन। अब हाम्रो पनि चलचित्र फिल्डमा चाहिँ काम गर्दाखेरि हामीले नाम राख्दाखेरि कहिलेकाहीँ गुनासो पोख्ने गर्छन् चाहिँ कलाकारले, म त एकदम चर्चित कलाकार हुँ, मेरो नाम अगाडि नआएर किन पछाडि आयो, अगाडि चाहिँ त्यो उसलाई किन दिएको, चाहिँ अरू नयाँ कलाकारलाई किन दिएको भन्दाखेरि भन्दा त्यो क्यारेक्टर अनुसार हुन्छ।
किन पछाडि आयो? जुनियरहरूलाई किन राखियो?
त्यस कारण हरेक जस्तो मन्त्रीले पनि कहीँ तपाईँको लेखेको भाषण हेर्नुहुन्छ नि, हेर्नुहुन्छ है, मन्त्रीज्यू स्वयं आफूले लेख्नुहुन्न, उहाँका सचिव हुन्छन्, स्वकीय सचिव हुन्छन्, सल्लाहकार हुन्छन्, विभिन्नले लेखेको बल्ल उहाँले पढ्नुहुन्छ। भनेपछि अहिले जुन हर्क साम्पाङ जुन चाहिँ एउटा मोर्चाबन्दी गरेर उहाँमाथि चाहिँ एउटा भनौँ न कालोपट्टि बाँधेर जुन गरिएको छ एकदम गलत छ।
विरोध गरेर आउँछ।
किन भनेदेखि उहाँको आखिर उहाँ नै हो नि स्वकीय सचिव भनेको, उहाँले निर्देशन गर्ने चिजहरू हो कि के के उहाँको सबै उहाँले हेर्न भ्याउनुहुन्न नि त।
हो हो हो,
मेयरले सबै कुरो हेर्दै निर्देशन दिने भयो भने त चाहिँ अरू किन चाहियो त, स्वकीय सचिव किन चाहियो त, किन राख्नु पर्यो?
किन राख्नु पर्यो?
त्यस कारणले यो एकदम गलत छ। त्यहाँ माथि अर्को हर्क साम्पाङको कुरा गर्नु पर्दाखेरि मैले वाच गरिरहेको छु, यहाँ धेरै बकबक गर्ने मिडिया मात्र बकबक गर्ने मेयर धेरै देखेँ, तर हर्क साम्पाङ स्वयं आफूले काम गरेर आफै जनता सँगसँगै सहकार्य गर्ने, जनताले चाहिँ खाएको चिज आफूले खाने, जनता सँगसँगै सहकार्य गर्ने हर्क साम्पाङलाई चाहिँ एकदम सल्युट पनि गर्न चाहन्छु। उहाँसँगै एकपल्ट ढुङ्गा उचाल्न जाने चाहिँ मलाई पनि सोख छ।
हजुर, तपाईँ पनि श्रमदानमा जाने चाहना छ तपाईँको पनि, कहिले जानुहुन्छ?
म पनि जान्छु, म छिट्टै जान्छु। अब यहाँ मिलाउँदैछु। अब म पूर्व जाँदाखेरि केही अब चलचित्रको तयारी पनि गर्दै चाहिँ गर्छु एकपटक होइन।
हजुर,
मेरो योभन्दा अगाडिको चलचित्र पनि मैले पूर्वमै सुटिङ गरेको हुँ, साथी तिमी नै हो भन्ने मैले पूर्वमै गरेको हुँ। अब त्यतिखेर हर्क साम्पाङ मेयर हुनुहुन्न थियो, अर्कै कोही हुनुहुन्थ्यो, मैले भेटेको थिएँ भेट्न चाहिँ। तर हर्क साम्पाङजी आउनु भएको छ, उहाँले जुन गरेको एकदम चाहिँ योगदानहरू, उहाँको चाहिँ सोच, उहाँको विचार, उहाँका कामहरू एकदम सराहनीय गर्न लायक छ। चाहिँ श्रमदान गरेर म पनि पुग्छु।
तपाईँको ठ्याक्कै आफ्नो नजरमा तपाईँको हेराइमा चाहिँ कस्तो मेयर हुन् हर्क साम्पाङ?
हर्क साम्पाङ चाहिँ एउटा भनौँ न मेयर जस्तो लाग्दैन, उहाँ एउटा चाहिँ जनताकै पङ्क्तिभित्र हुनुहुन्छ।
स्थानीय सरकार प्रमुख भइकन पनि उहाँलाई त्यस्तो घमण्डमा छैन
त्यस्तो देखिन छैन, त्यस्तो घमण्ड पनि देखिँदैन। उहाँ फेरि अब हामी कला क्षेत्रमा अलिकति सोख राख्ने व्यक्ति जस्तो उहाँ गीत पनि गुनगुनाउँदो हुँदो रहेछ, अब हामी होइन रेकर्डै भएको रहेछ होइन।
होइन? धेरैवटा गीत रेकर्डै भएका छन् उहाँका।
त्यस कारणले उहाँ एउटा जस्तो एउटा के हुन्छ भने जहिले पनि कला क्षेत्रमा अलिकति दखल भएको मान्छेको मन हुन्छ, भावना हुन्छ, कोमल हुन्छ मन होइन।
कोमल हुन्छ।
त्यस कारणले छिट्टै जनताको जस्तो मन बुझ्न सकिन्छ, मन बुझ्नलाई गाह्रो पर्दैन, जनताको भावना बुझ्न गाह्रो पर्दैन। त्यस्ता व्यक्ति हर्क साम्पाङ जस्तै अरू व्यक्ति पनि आउने हो भनेदेखि यो देशलाई मन्त्री पनि त्यस्तै लेभलको होस् कि, हर्क साम्पाङ जस्तै मन्त्री भइदिने भने, हर्क साम्पाङ जस्तै प्रधानमन्त्री भइदिने भनेदेखि जनताको भावना, कोमल मन चाहिँ बुझेर जनताकोमा चाहिँ भोलि जनता माझ नै बसेर विकास गर्नलाई सजिलो पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब भनौँ न, म चाहिँ एउटा जनताको चाहिँ एउटा माथि चाहिँ माथिल्लो स्तरमा बस्ने, म चाहिँ एउटा मेयर भनिसकेपछि त भनौँ न स्थानीय सरकारको माथिल्लो तहको मान्छे हो नि त। ए म त मेयर हुँ भन्ने घमण्ड हर्क साम्पाङ मैले त्यो खालको कहिले पनि मैले भेटिनँ, मैले हेरिरहेको छु, अपडेट हेरिरहेको छु होइन। जसरी अब यहाँ चाहिँ अब हाम्रो यहाँ चाहिँ काठमाडौँ कुरा हुन्छ, सिङ्गम स्टाइल हिँड्नुहुन्छ हाम्रो बालेन्द्र शाह, सिङ्गम जस्तो बनाएर यता कुद्ने र उता कुद्ने मात्रै हो, माखो मारेर केही पनि झिङ्गा एउटा झिङ्गा पनि केही गरेर देखिँदैन होइन।
धेरैले त उहाँलाई साउथ इन्डियन फिल्मको हिरो पनि भन्नुहुन्छ नि।
होइन उहाँ अब उहाँ जस्तो हो, अब भनौँ न, अब फेरि अर्को पनि कुरा हेरेँ है मैले हर्क साम्पाङको गीतहरू जति पनि उहाँले गुनगुनाएको कुरा हेरेँ, उहाँ कहिले छाडा शब्द बोल्ने, छाडा गर्ने, जनताको विचारका कुराहरू, आफ्ना तर्कहरू होइन, अब अथवा त्यही खालका विचारहरू चाहिँ हुन्छ नि त्यो गीतहरूमा। उहाँको एउटा गीत हेर्नु होला एकदम छाडा प्रवृत्तिको देखिन्छ, ऱ्याप हानेर आउनुभएको उहाँ होइन, ऱ्याप हानेर आउनुभएको होइन।
बालेन्द्र शाह।
र अब उहाँ चाहिँ अब साउथ इन्डियनको हिरो बनेर भइन के यहाँ चाहिँ होइन, यहाँ चाहिँ तपाईँको जनताको माझमा बसी एउटा सिम्पल तरिकाले काम गर्ने हो। पछिल्लो समय उहाँका जुन एउटा चाहिँ सुकुम्बासी बस्तीमा उहाँ छिर्नुभयो, त्यसपछि हराउनु भयो। किन भनेदेखि त्यो काठमाडौँको अहिलेदेखि होइन, उहिलेदेखि चाहिँ एउटा गरिखाएको तपाईँ नै काहीँ तपाईँले जग हालिसक्नु भएको छ, ज्वरो गाडिसक्नु, तपाईँको ज्वरो किलो उब्काइदिएर हुन्छ होइन होला, विकृति त जहाँ पनि हुन्छ। त्यो विकृतिलाई चाहिँ केलाउने कि अब भइरहेको वासस्थानलाई बसोबास गरेर पनि उखेलेर पठाउने। त्यस कारण उहाँले अहिले भन्ने हो भनेदेखि काठमाडौँमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ हेर्नुहोस् न, अब महँगी यत्तिकै छ, भ्रष्टाचार यत्तिकै छ होइन, अब मिसावट यत्तिकै छ, खाद्यान्न कहाँ के लछार्नु भयो त उहाँले? केही लछार्नु भएको छैन। हर्क साम्पाङ जस्तै उहाँले पनि सिक्नुपर्ने हो होइन। उहाँले दोहोरी खेल्नुभयो, हर्क साम्पाङ चाहिँ एकपल्ट उहाँले जो दोहोरी खेल्नुभयो, हर्क साम्पाङ यहाँ आउनुभयो, काठमाडौँको चाहिँ फोहोरलाई इन्डिकेट गरे हो नि त उहाँले, त्यहाँ गएर मलाई पनि बस्न गाह्रो, रियल हो यो होइन। अनि उहाँ चाहिँ त्यसको रिप्लाई गर्नलाई उहाँ दोहोरी खेल्नुभयो, दोहोरी खेल्दा कहाँनिर अप्ठ्यारो पऱ्यो भनेदेखि उहाँले चाहिँ सुकुम्बासी बस्तीमा छिरेर डाङ किटाङ पार्नुभयो, बिगार्ने काम गर्नुभयो, बनाउने काम गर्नु भएन। हर्क साम्पाङको उदाहरण हेरेर पनि उहाँले बुझ्नुपर्ने थियो, उहाँले बुझ्नु भएन।
हर्क साम्पाङ चाहिँ भुइँ मान्छे हुन्, काठमाडौँका मेयर बालेन्द्र शाह चाहिँ अलिक सिङ्गम स्टाइलको भनाइको आशय तपाईँको यो।
उहाँ त अब हिरो, उहाँ त हिरो भइहाल्नु, उहाँको खै अब हर्क साम्पाङले
तर बालेन्द्र शाहले पनि धेरै राम्रो काम गरिरहेको छ भनेर चाहिँ जनताले भनिरहेका छन् नि सर।
होइन, उहाँको फेसबुकहरूले स्ट्याटस लेख्नेहरूले गर्छन् होइन, के देखिरहनु भएको छ त? मलाई किन सोध्नुहुन्छ तपाईँ? तपाईँ यहीँ काठमाडौँ बसिरहनु भएको छ त
होइन, अझै पनि समय छ अरे, 5 वर्षको कार्यकाल हुन्छ, भर्खरै त 1 वर्ष बित्दैछ, अझै पनि पर्खर हेरेको अवस्था अरे नि त।
होइन। यहाँ तपाईँ अब हेर्ने होइन, विकास गर्नेले भरेको चाहिँ तुरुन्त इमिडिएटली खोइ त एउटै कार्यकाल हो, एउटै समय, हर्क साम्पाङले त धेरै अगाडि बढिसक्यो त, गरिसक्यो त, त्यसै गरी गरौँ न।
नतिजा देखाइसक्नुभयो, परिणाम आइसक्यो।
नतिजा आइरहेछ त, परिणाम आइरहेछ, जनतासँगै सहकार्य गर्छन्, जनतासँगै बिहान उठेर हिँड्छन्, जनतासँगै चाहिँ बेलुका घर घरमा गएर चाहिँ अनिखेर ल है म त घर गएँ भनेर हिँड्छन् भनेपछि यो हो नि त कुरो। खै त यहाँ जनता खोइ कहाँ जनताको माझमा चाहिँ प्रस्तुत भएको देखिन्छ बालेन शाह खोइ त
भनेपछि मेयर बालेन्द्र शाह लगायत अरू मेयरहरूलाई चाहिँ जनताले भेट्न पनि मुस्किल छ, तर हर्क साम्पाङ जहिले पनि 24 घन्टा एभाइलेबल, जनताकै साथमा
इजी इजी इजी, तपाईँ 24 घन्टा एभाइलेबल, जतिखेर तपाईँ भेट्न चाहनुहुन्छ हर्क साम्पाङलाई भेट्न सक्नुहुन्छ तपाईँले, एभाइलेबल।
एभाइलेबल।
त्यो हो कि जनताको माझमा बसेर काम गर्ने भनेकै त्यही हो कि
सम्पूर्ण सेवा सुविधा हुँदाहुँदै पनि ती सेवा सुविधा त्यागेर आफ्नै मोटरसाइकल युज गरिरहनु भएको छ।
उहाँलाई जरुरी छैन होइन। कस्तो हुन्छ भनेदेखि अब यहाँ कसलाई के गरौँ के गरौँ हुन्छ कि, जस्तो यहाँ त अब तपाईँ कुरा गर्ने हो भने त अब हो, अब यहाँ एउटा जाबो वडाध्यक्षले पाएको सुविधा दुरुपयोग गरिरहेको हुन्छ। सरकारले दिएको चाहिँ एउटा साधन अर्को मैले देखाएको थिएँ, अब म नाम लिन्न, एकजना वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले थर्काएको पनि थिएँ। उहाँको बाइकमा, सरकारी बाइकमा कसैलाई दिनुभएछ, त्यसले गर्लफ्रेन्डहरू घुमाएछ, बुझ्नु भएन? यस्ता पनि छन्। त्यस कारणले आफ्ना साधनको दुरुपयोग गर्ने, आफ्नो चाहिँ एउटा भनौँ उहाँलाई दिएको चाहिँ सुविधाको दुरुपयोग गर्ने यहाँ धेरै छन्। उहाँले आफ्नै किसिमको चाहिँ एउटा चाहिँ गर्नुभएको छ, कसैको आवश्यक पनि छैन, केही पनि छैन भनेपछि हर्क साम्पाङ साँच्चै नै म विकास गर्छु, जनताकै माझमा रहन्छु भन्ने खालको त यहीँबाट बुझ्यो त, बुझेन?
अहिले जुन कार्यपालिका सदस्यहरूले विरोध गर्नुको कारण पनि मेयर हर्क साम्पाङ स्वतन्त्र उम्मेदवार, उसले कहीँ कतै भ्रष्टाचार गर्न दिएन। जति पनि कार्यपालिका सदस्यहरू हुनुहुन्छन्, वडा अध्यक्षहरू हुनुहुन्छ, उहाँहरू पार्टीका नेताहरू हुन्, पार्टीका वडा अध्यक्षहरू हुन्, होइन? उहाँहरूले भ्रष्टाचार गर्न नपाइसके पछाडि कहीँ कहीँबाट कमिसन खान नपाए पछाडि हर्क साम्पाङको विरुद्धमा लागेका हुन् भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी गर्नेहरू धेरै छन् है। तपाईँको बुझाइ चाहिँ के छ के?
हेर्नु, स्वतन्त्र भनेकै यही हो। जस्तो मलाई पनि पहिला के लाग्थ्यो भने हर्क साम्पाङ अहिले डम्फु बजाएर आए, पछि कुनै पार्टीमा गएर यिनी समाहित हुन्छन्, मिल्छन्, मिलिसकेपछि यिनी पनि कानै चिरेको जोगी हुन् भन्ने जस्तो मलाई त्यो फिल भएको थियो। पछि मैले उहाँ हेर्दै गएँ, हेर्दै गएँ, हेर्दै गएँ, जसरी उहाँले चाहिँ एउटा आफ्नो रफ्तार छोड्नु भएन, आफ्नो काम छोड्नु भएन, आफ्नो कर्तव्य छोड्नु भएन, त्यस पछाडि सबैलाई औडा भयो, डा भयो, तपाईँ भने जस्तै हो। किन भन्दा यहाँ त सबै पार्टीका चाहिँ छन् नि त, पार्टीका लाउकीहरू छन्, पार्टीका झोलेहरू छन्। जब भ्रष्टाचार गर्न पाइँदैन, जब चाहिँ मह चाट्न पाइँदैन भने त समस्या त हुने भइहाल्यो। त्यस कारण यो अर्थले जुन उहाँहरूले जुन एउटा बखेडा निकालेर जुन एउटा चाहिँ गर्नु भएको छ नि, त्यसले केही पनि हुनेवाला छैन। जनता जबसम्म हर्क साम्पाङको साथमा छ, जब हामी जस्ता विचार भएका व्यक्तिहरू हर्क साम्पाङको साथमा छ भनेपछि केही हुनेवाला छैन। त्यो पट्टी बाँधेर पनि केही हुँदैन, कसो हुँदैन। यहाँ पोस्टका कुरा होइन के
होइन, मेरो प्रश्नको आशय थियो कि सामाजिक सञ्जालमा उठेका जिज्ञासाहरू अथवा सामाजिक सञ्जाल जति खण्डन गर्छन् नि, भ्रष्टाचार गर्न नपाइसके पछाडि हर्क साम्पाङ विरुद्ध मोर्चाबन्दी गरेको हो भनेर भन्ने गरेको टिका टिप्पणीहरू पाउँछ, त्यसको बारेमा चाहिँ तपाईँको भनाइ के छ भन्ने कुरो?
होइन, यस्तो छ। जस्तो त्यो भ्रष्टाचार गर्ने भन्ने कुरो कस्तो भने हर्क साम्पाङले त्यसलाई खुल्ला छोड्नु भयो भने अथवा त्यसलाई खुकुलो पार्नु पनि भ्रष्टाचार गर्न पाइन्छ। हर्क साम्पाङले त्यसलाई कडी कडाउ गरेर लैसक्नु भयो भने त्यो हो
त्यही कडी कडाउ गरेर वडा अध्यक्षहरूले भ्रष्टाचार गर्न नपाइसके पछाडि त्यसको रिस चाहिँ हर्क साम्पाङमाथि मोर्चाबन्दी गरेर पोखेको अरे भन्ने छ के?
केही हदसम्म हुनसक्छ होइन। तर पनि यस्तो हुन्छ कि एउटा कुरो कस्तो हुन्छ भनेदेखि त्यो पनि आपत्ति मान्नु पर्दैन। जस्तो तपाईँको ढुङ्गा हान्ने कहाँ बोला भन्नुहोस् त मलाई, ढुङ्गा के तपाईँ खालि रुखमा झटारो हान्नुहुन्छ? हान्नुहुन्न नि, फलेकै हाँगामा चाहिँ झटारो हान्नुहुन्छ नि। आँप पनि फलेको चाहिँ फलेको आँपको रुखमा चाहिँ तपाईँ झटारो हान्नुहुन्छ होइन, खालीमा त हान्नुहुन्न नि। त्यस कारणले यो भनेपछि उहाँ यो जस्तो विरोध गर्ने भनेको चाहिँ अथवा चाहिँ समस्यामा पार्ने भनेको अलिकति राम्रो व्यक्तिलाई नै हो। तपाईँ हर्क साम्पाङ मात्रै होइन, अब गरी राम्रो गर्ने, म देशको लागि गर्छु, जनताको लागि गर्छु, म केही गर्छु भनेपछि त्यहाँ त विरोध हुन्छ नै। त्यो विरोध भनेको नै झन् फेरि एउटा मार्गदर्शन हो कि। विरोध गर्ने मान्छे भन्यो भने त के गर्ने त? अब मैले चलचित्र बनाउँछु, कम्पिटिसन गर्ने चलचित्र आएन भनेदेखि म के अर्थ रह्यो त? मलाई कम्पिटिसन गर्ने मान्छे पनि चाहियो, चलचित्र पनि चाहियो होइन।
प्रतिस्पर्धा हुनु पर्यो जहाँ पनि।
त्यस कारण यसले हुनेवाला केही पनि छैन। त्यो मोर्चाबन्दी गरेर पनि केही हुँदैन, कालोपट्टि बाँधेर पनि केही हुँदैन, कसो हुँदैन, यो उहाँहरू आफै बुझ्नुहुन्छ पछि। किनभनेदेखि त्यो
जस्तो उहाँले यति राम्रो काम गर्दा गर्दै विभिन्न बाधा अवरोधहरू आउने गर्छन्। साबुन फ्याक्ट्री खोल्नु लाग्नु भएको थियो, त्यसमा पनि चाहिँ मुद्दा हालियो। यद्यपि अहिले पछिल्लो समय अदालतले पनि त्यसको खोल्न पाउने अनुमति दिइसकेको छ होइन।
हजुर
यस्तो बाधा व्यवधानहरू जति पनि ल्याउँछन् ती चाहिँ पार्टीका कार्यकर्ताहरूले अथवा पार्टीका झोले झ्याम्टे चम्चीहरूले ल्याउने गर्छन् भनेर चाहिँ सामाजिक सञ्जालमा उठ्ने गरेका छन् कि भन्ने गरेका छन् धेरैले।
त्यसले केही अप्ठ्यारो पर्दैन। जस्तो तपाईँ काम गर्ने व्यक्तिलाई चाहिँ केही अप्ठ्यारो पर्दैन, काम गर्ने व्यक्तिलाई जस्तो यो बाधा व्यवधानहरू केही पनि आउँदैन। किनभने जबसम्म जनताको आँखामा आफू चाहिँ एउटा राम्रो बनिन्छ, भिजिन्छ, तबसम्म यी यस्ता चाहिँ बकमफुसे बाधा व्यवधानहरूले केही पनि गर्दैन। आफ्नो रफ्तारमा हिँड्नुहोस्, आफ्नो यात्रामा हिँड्नुहोस्, आफ्नो काममा हिँड्नुहोस्। म त हर्क साम्पाङलाई भन्छु, तपाईँ थाक्नु भएको छैन, नथाक्नुहोस् तपाईँ। मैले भने नि तपाईँसँग कुनै दिन म पनि आउनेछु त्यो श्रमदान गर्नलाई।
एका थरीले के भन्छन् भने हर्क साम्पाङ अलिकति घमण्डी छ, जिद्दीपन भएको मान्छे छ, एकोहोरे छ भन्छन् नि।
त्यो त म पनि एक कुरो छु, किनभनेदेखि जब केही गर्छु भन्ने मान्छे, आँट भएको मान्छे, हिम्मत भएको मान्छे चाहिँ घमण्डी हुन्छन्। हेर्नुहोस् है, हुन्छ नै। म पनि घमण्डी छु। अब चलचित्र फिल्डमा कुरा गर्नु छ भनेदेखि म सब कुरा गर्न सक्छु नि। म गीत चाहिँ लेख्छु, सङ्गीत गर्छु, लेखन निर्देशन अलमोस्ट खेल्छु, हरेक काम मल्टी काम गर्छु। सबैलाई टाउको दुख्छ, यहाँ हेर्नुहोस् टाउको दुख्छ, प्रतिभामा म घमण्ड गर्छु भनेपछि अब हर्क साङपाङले जुन दिन नभनिकन रात नभनिकन आफ्नो तर्कको जुन आफ्नो कर्तव्य निभाउनु भएको छ, काम गर्नु भएको छ, घमण्ड स्वाभाविक हुन्छ होइन। त्यो घमण्डले कसैलाई चाहिँ टाउको दुख्ने होइन, यो घमण्डले आफूलाई खाने घमण्ड होइन फेरि यो होइन। आफूलाई खाने घमण्ड त कहाँ हुन्छ नि, काम चाहिँ नगर्ने होइन, बकबक गर्ने, बकमफुसे गर्ने, त्यो घमण्ड चाहिँ आफूलाई सकाउने घमण्ड हो। जब आफूले फिल्डमा उत्रेर म कामै गरिरहेछ, कामै देखाइरहेछ भनेदेखि त्यसलाई घमण्ड घमण्ड भनिँदैन कि, त्यो घमण्ड होइन, त्यो अहम हो कि।
घमण्ड होइन। हजुर, जस्तै अहिले मेयर हर्क साम्पाङ अस्ट्रेलिया जाने तयारीमा हुनुहुन्छ। उहाँले भन्नुभएको छ यो आफ्नै खर्चमा देश विकासको लागि अथवा धरानको विकासको लागि चाहिँ राइजिङ फन्डको लागि चाहिँ अस्ट्रेलिया जाँदै हुनुहुन्छ। यसमा के भन्नुहुन्छ तपाईँ?
अब यस्तो होइन, उहाँको अब आफ्नो बजेट खर्च गरी गरिकन आफ्नो तरिकाले अस्ट्रेलिया जानु, अमेरिका जानु, जहाँ कहीँ जानु आपत्तिजनक कुरो हुँदै होइन।
त्यो पनि व्यक्तिगत स्वार्थको लागि होइन, धरानकै विकासको लागि राइजिङ फन्डको लागि जान्छु भन्नुभएको छ।
सुन्नु न, होइन, व्यक्तिगत स्वार्थ पनि भन्नु मिल्दैन। व्यक्तिगत रूपमा जानु नै भयो भने पनि कसको टाउको दुख्यो र, भन्नु भएन। अब उहाँले म चाहिँ यो राइजिङ फन्ड नभनिकन आफ्नो तरिकाले जानुहुन्छ भने यसमा आपत्ति मान्नुपर्ने कुनै चाहिँ कुरो छैन कि होइन। किनभने अब सरकारी चाहिँ बजेट लिएर चाहिँ दुनियाँमा यहाँ त छ त, सरकारी बजेटमै चाहिँ ससुराली त आफ्नै नजिकको ससुराली त आफ्नो सरकारी बजेटबाट जान्छन् होइन, भनेपछि यस्ता चाहिँ छ नि त। त्यस कारण उहाँले आफ्नो ढङ्गले जानुहुन्छ भनेदेखि त्यो चाहिँ व्यक्तिगत स्वार्थ भन्नै मिल्दैन होइन। उहाँ जहाँसुकै अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, जापान, जर्मन जहाँसुकै गए पनि आफ्नो खुसीले जानुहुन्छ, त्यो प्रब्लम कुरो भएन नि त, कसैलाई टाउको दुखेको कुरो भएन नि। त्यहाँमाथि अब केही जनताकै पक्षमा जानुहुन्छ, त्यो झन् राम्रो कुरो।
हजुर, म अन्तिममा छु सर।
हजुर,
अब तपाईँको के के आउँदैछ अरू कुरोहरू?
अब मेरो चलचित्र जुन अब पछिल्लो चलेको चलचित्र साथी तिमी नै हौको सङ गीतहरू ओइसार मुभिजबाट रिलिज भएको छ, हलमा चलिसक्यो यो फिल्म होइन। र अब यसको मुभी छिट्टै आउँदैछ, चाहिँ ओइसारबाटै आउँदैछ भनेपछि अब म नयाँ मुभीको लागि तयारी गर्छु। हामी स्क्रिप्ट तिनवटा स्क्रिप्टमा बसिरहेको छौँ, कुन चाहिँ स्क्रिप्ट फाइनल गर्ने भनेर लागिरहेका छौँ। त्यसपछि हामी छिटोभन्दा छिटो म फ्लोरमा जान्छु र अब अझै मैले लगभग लगभग हप्ताको 7वटा टेली चलचित्रमा काम गरिरहेको थिएँ। मलाई त्यो समयको अभावले गर्दाखेरि अहिले दुईवटा आफ्नै प्रोडक्टको काम मात्र गरिरहेको छु। भनेपछि अब एउटा चाहिँ अझै टेलिचलचित्र, एउटा पारिवारिक टेलिचलचित्र अझै चाहिँ थप्ने छु। जस म पनि चाहे जस्तो म जस्तो हर्कजीले चाहिँ प्रत्यक्ष रूपमा उहाँ गर्नुभएको छ, विकासको काम गर्नुभएको छ नि, मैले पनि प्रत्यक्ष रूपमा जनतालाई चेतना जगाउने, जनतामा चाहिँ एउटा केही राम्रा कुराहरू पस्कने ती कामहरू गरिरहेको छु। अब कुरो उस्तै हो।
हस्, thank you sir.
हस्, thank you so much.